नमस्ते सेवारो है, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म चामलिङ रमेश अनि आजको मेरो यात्रा चाहिँ सुपर मार्केटसम्मको हुनेछ। यो चाहिँ मेरो कोभिड सङ्क्रमणपछि म ठिक भइसकेपछि मेरो आउट चाहिँ पहिलोचोटि जाँदैछु र आउनुहोस् मसँगै मेरो यात्रा हेरिदिनु होला है त। अनि मेरो यात्रामा चाहिँ अब ट्याक्क हामी मास्क लगाएर, मास्क अनि मास्क भयो, त्यहाँदेखि टक्क मेरो फोन अब लिएर चाहिँ म लागेँ है त। आउनुहोस्। अनि त्यस पछाडि मेरो पर्स पनि लानु पर्यो हैन, पैसा चाहियो नि त। अनि अब हामी चाहिँ बाहिर आइपुग्यो है। अनि अहिले चाहिँ अब यहाँ पनि एकदम लकडाउन छ। त्यो लकडाउनसँगै आज म एकचोटि चाहिँ बाहिर घुमेर आउनु पर्यो। आज चाहिँ म बसदेखि जाँदैछु है, बसको यात्रामा। अनि यस आज एक्लै छु। अहिले यस्तो स्थिति छ कि महामारी छ रोगको है। अनि यो बेला चाहिँ तपाईँहरू एकदम भिडभाडमा कम्ती जानुहोला, मास्कको प्रयोग गर्नुहोला। अनि केही छोइसकेपछि कतै सार्वजनिक उयोहरूमा छोइसकेपछि सेनिटाइज प्रयोग गर्नुहोला। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुरक्षित रहनुहोस् है, मेरो कामना। म चाहिँ अब हिजो अस्ति भर्खरै है कोभिड सङ्क्रमण पछाडि धेरै एक महिनाभन्दा धेर हस्पिटल बसाइ पछाडि भर्खरै अब रेस्ट गरेर चाहिँ भर्खरै नर्मल हुँदैछु है, नर्मल लाइफमा फर्किँदैछु। त्यस कारणले तपाईँहरू पनि एकदम सुरक्षित रहने कोसिस गर्नुहोला भन्दै मेरो यात्रा अझ अगाडि बढाउँछु। म बसको प्रतीक्षामा छु है त। अगाडि के हुन्छ म तपाईँहरूलाई सेयर गर्दै जानेछु, प्लिज। ट्याक्क बसभित्र आइपुगेँ है। अब चाहिँ मेरो यात्रा सुरु। एकदम बस ट्रामको यात्रा पछाडि म फेरि झरेर चाहिँ यो पोजनानको मेन स्टेसनमा चाहिँ आइपुगेँ है। यहाँबाट म टक्क भित्र जाँदैछु।
आजको मेरो पुरानो अब लकडाउनमा यहाँ चाहिँ कस्तो छ? सबै तपाईँको सुपर मार्केटहरू पनि सबै क्लोज छ। त्यस कारणले विश्वमा चाहिँ हामी चाहिँ होइन लाई चाहिँ एकदम जिउनका लागि गाह्रो परिरहेको छ। त्यस कारणले हामी जहिले पनि एकअर्काको सहयोग, एकअर्कालाई सहयोग सरसहयोग गरेर अगाडि बढौँ। किन भन्दाखेरि अहिले हामी विभिन्न ठाउँमा आर्थिक मन्दीहरूदेखि लिएर विभिन्न प्रकारका समस्याहरू आइपरेका छन् हामीलाई, रोगदेखि लिएर होइन, आर्थिकदेखि लिएर हामी घरदेखि कतिपय मान्छेहरू टाढा छौँ, उनीहरूलाई एक्लोपनको फिल महसुस हुन सक्छ। त्यस कारणले हामीले एकअर्कालाई सरसहयोग गरौँ, अगाडि बढौँ, हौसला दिउँ, माया बाँडौँ है त। किन भन्दाखेरि आज पनि म यहाँसम्म आइपुगेँ। यहाँ आइपुग्दाखेरि यहाँ सब पसलहरू, सुपर मार्केटहरू बन्द अवस्थामा भेटेँ। अनि लकडाउन छ होइन, केही आंशिक रूपमा खुल्ला होला भन्ने आशा थियो, तर त्यो पनि भएन, छैन रहेछ।